मेरो कविताको शीर्षक छ बान्डुङ कान्छाको प्रश्न। बान्डुङ कान्छाको प्रश्न। असारले छोपेको छ गदवरी मकै र फर्सिलिमबाट छाक टार्नु छ। असारले छोपेको छ गदवरी मकै र फर्सिलिमबाट छाक टार्नु छ बिचरा बान्डुङ कान्छा। भ्याउँदैनन्, भ्याउँदैनन् च्यातिएको दौरा टाल्न, केही लगाउनु छ त केही तिर्नु छ पर्महरू। भ्याउँदैनन् च्यातिएको दौरा टाल्न र केही लगाउनु छ त केही तिर्नु छ पर्महरू। खेद्नु छ बाँदर र कोकुलेहरू बाँसको खोपखोपको भरमा। खेद्नु छ बाँदर र कोकुलेहरू बाँसको खोपखोपको भरमा। जोगाउनु छ मकैका रहरलाग्दा घोगाहरू। फाँडेर भस्मे राख्नु छ कोदोको ब्याड पल्टाएर लुडे। फाँडेर भस्मे राख्नु छ कोदोको ब्याड पल्टाएर लुडे। बाँकी नै छ अदुवाबारी बार्नु, बाँकी नै छ अदुवाबारी बार्नु। तारामण्डल देखिने घरभित्र रमाएरै काट्नु छ सर्दै सर्दै मुसलधारे झरीका रातहरू। बाँकी नै छ अदुवाबारी बार्नु र तारामण्डल देखिने घरभित्र रमाएरै काट्नु छ सर्दै सर्दै मुसलधारे झरीका रातहरू। यो गोधुली साँझमा हेर्दै आकाशमा उडेका चराहरू, यो गोधुली साँझमा हेर्दै आकाशमा उडेका चराहरू कागे भिरको टुप्पीबाटै निहाल्छन्, कागे भिरको टुप्पीबाटै निहाल्छन् खिवाली डाँडा एकुवा खोला र छेरे पाखाहरू। अनि तिर्साउँछन् प्रश्न आफैलाई, अनि तिर्साउँछन् प्रश्न आफैलाई मनमनमा गुन्दै गुनासोहरू र भन्छन्, अनि तिर्साउँछन् प्रश्न आफैलाई मनमनमा गुन्दै गुनासोहरू र भन्छन् म किन भएँ बान्नु कान्छा, र भन्छन् म किन भएँ बान्नु कान्छा। धन्यवाद।